यो मेयर साहबलाई हामी साथमा छौँ। मेयर साहब खिचिसक्यो, फोटो यहीँ हुन्छ, हातले मिल्दैन, यहीँ पनि मिल्छ।
कपिराइट हो यो, कपिराइट। अनि त्यो हटुन्जेलसम्म त मैले दिन्न नि त, दुई दिन लाग्छ एडिट गरेर।
मिल्दैन क्या हातले।
त्यसरी त हुन्छ, त्यसरी चाहिँ हुन्छ।
दिलीप दाइ त्यो खता मिलाइदिनु, त्यो झऱ्यो एउटा।
जाने पो हुन्छ त हावा।
मबाट हुँदैन, मबाट।
तपाईँको कदमले जनताका तपाईँप्रतिका अपेक्षाहरू आकाशमा पुगेका छन्, बढेका छन्। धेरै अपेक्षाहरू बढे, जनताका अपेक्षा तपाईँप्रति सहानुभूति स्वरूप तपाईँलाई सहयोग गर्ने हिसाबले तपाईँप्रति जनताका आकाङ्क्षाहरू बढेका छन्। रावणको जस्तो 10जना विद्वान उसको 10वटा टाउको किन देखाएको अरे भन्दाखेरि कुनै काम गर्नुभन्दा अगाडि 10जना विद्वानसँग छलफल गर्थ्यो अरे। तपाईँ पनि 10जना विज्ञहरूसँग छलफल गरेर काम सुरु गर्नुहोस्। लेनिनले भने जस्तै 10 चोटि नाप, एकचोटि काट। कुनै पनि काम गर्नुभन्दा अगाडि 10 चोटि नाप्नुहोस्, एकचोटि काट्नुहोस्। काट्ने बेलामा जनतालाई आह्वान गर्नुहोस्, जनताले काटिहाल्छ। जनताको अपेक्षा तपाईँमाथि धेरै बढेको छ। इटहरी गन्जागोल छ, कर्मचारी तन्त्र छ भन्दा पनि अब यी सबै कुराहरू भन्दै म तपाईँहरू माझबाट बिदा हुन लागिरहेको छु। र आजको यो कार्यक्रममा तपाईँहरू जसरी आएर यो कार्यक्रम सफल बनाइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
मेयरको रूपमा हामीले पाएका छौँ। आज म भन्छु यो आम भेला, यो आम सभा यो द्वारीलाल चौधरीको होइन, यो इटहरी उपमहानगरपालिकाको मेयरज्यूको पनि होइन। म भन्न चाहन्छु यो सम्पूर्ण देशको भ्रष्टाचारको लागि, भ्रष्टाचार विरोधको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि जसले अभियान त सुरु गर्नुभएको छ, उहाँको साथ सहयोगको लागि हामी उहाँसँग उहाँको साथमा छौँ भन्ने एकबद्धताको लागि हामी यहाँ उपस्थित भएको महसुस गरेको छौँ। देशमा हिजो म राजनीति गर्ने व्यक्तित्व होइन, तथापि पनि अन्दाजी 20औं वर्षदेखि 20औं वर्षसम्म जुन हिसाबले देशमा प्रतिनिधि जनप्रतिनिधि मुलुक नभएको अवस्थामा वाला नगरदेखि प्रदेशदेखि केन्द्रसम्म कर्मचारी तन्त्रले देश चलाइरहेको अवस्था, कर्मचारी तन्त्रले गाउँ विकास नगर चलाइरहेको अवस्था, आजका कर्मचारीहरू त्यो बानी हटेको छैन। हिजो जुन अवस्थामा जनप्रतिनिधि नभएको अवस्थामा उहाँहरूको हलिमुहाली थियो, आजको दिन पनि उहाँहरूले जनप्रतिनिधिको अवस्थामा पनि उहाँहरूले त्यही हिजोको हलिमुहालीको बानी लत बसेको कारणले आज त्यो बानी हटाउनु पर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी म यो भन्न चाहन्छु, आज इटहरी नगरमा मात्रै होइन, इटहरीको हरेक वार्डबाट र इटहरी नगर हुँदै जिल्ला, क्षेत्र, प्रदेश र गएर केन्द्रसम्मका कर्मचारीहरूलाई जुन हिजोका बानी बसेको थियो महाशयहरू, अब याद गर्नुहोस्, द्वारिकालाल चौधरी मेयर साहब जस्तो प्रत्येक नगरमा प्रत्येक प्रदेशका प्रदेश प्रमुखहरू, मन्त्रीजीहरू लगायत केन्द्रका प्रधानमन्त्री लगायत मन्त्रीजीहरूले पनि अब यस्तै खालको क्रियाकलाप र आम जनताले भ्रष्टाचारको विरोध यस्तै कदम चाल्दै अगाडि बढ्नुपर्नेछ। मेयर द्वारिकालाल चौधरीज्यूको नियतलाई, उहाँको कदमलाई साथमा साथ दिएर, कदममा कदम मिलाएर, हातमा हात मिलाएर हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता प्रत्येक नागरिकले गर्नुपर्छ भन्ने मैले व्यक्तिगत र सोच गरेको छु। मलाई आशा छ यहाँहरू यत्रो चर्को घाममा असारको महिनामा आफ्नो काम छोडेर पसिना पुस्दै तपाईँहरू जुन यो कार्यक्रममा आउनुभएको छ, पक्कै पनि यहाँहरूको आत्माले द्वारिकालाल चौधरी जस्तो मेयर इटहरीमा मात्रै होइन, नेपाल अधिराज्यभरिका नगरपालिका गाउँपालिकाहरूमा यस्ता खालका मेयरहरू अगाडि आउनुपर्छ भन्दै म कर्मचारीहरूको धेरै अवगुणहरू भन्न चाहन्न। त्यसमा केही कर्मचारीहरू द्वारिकालाल चौधरीज्यू जस्तै भ्रष्टाचारीको विरुद्धमा।
From experience, but experience comes from bad decision. Don't worry about your mistake. Go ahead, you are man. बुझ्यो? अङ्ग्रेजी मेयर भन्ने पत्रकारहरू बुझ्नुभयो? म उल्टा गरिदिउँ। असल निर्णय अनुभवबाट आउँछ, अनुभव खराब निर्णयबाट आउँछ। तपाई मान्छे हो, तपाईबाट गल्ती हुन सक्छ, तपाई अगाडि बढ्दै जानुहोस्। त्यसकारण केही पत्रकारले मलाई हेरास गर्न खोज्दैछन्। म भन्न चाहन्छु, हात्ती लम्किँदै गर्छ, कोनी के जाति भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, केही पत्रकार लेख्दै गर्छ, इटहरीको विकास हुँदै गर्छ, इटहरीको समृद्धि हुँदै गर्छ। खुबै मलाई लखेट्न लागेका थिए। म पनि सजिलै थाक्ने होइन। अस्ति अस्ति के अरे लामी छानेसँग अन्तर्वार्ता हुँदाखेरि मेयर त जब्बरै रहेछ, भर्खर पुगे 51 वर्ष युवा जोस छ। त्यसकारण अनि मैले भनेको छु, विद्रोही कसरी हुन्छ? एक थिए ऋषि जमदग्नि, बामन कुलमा जन्मेका थिए परशुराम, तर उठाइदियो अस्त्र, शास्त्रार्थ गर्नुपर्ने अस्त्र उठाइदियो। त्यसकारण हाम्रा युवा मनहरू पनि विद्रोही भइरहेको छ, हाम्रा युवा मनहरू पनि विद्रोही भइरहेको छ। त्यो विद्रोही मनलाई म सलाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। हाम्रा युवा मनहरू विद्रोही भइरहेको छन्, वृद्ध बाबाआमाको मन पनि विद्रोही भइरहेको छ, जुन आज हाम्रो मुलुकमा जुन भ्रष्टाचार व्याप्त छ। हिजो एउटा दलले त्यो गर्न सकेन भनेर आज अर्को दललाई जनादेश प्राप्त छ, तर यो दलले पनि काम गरेन भने म सत्तारूढ पार्टीका नेताहरूलाई भन्न चाहन्छु कि इन्डियामा पनि हिन्दुस्तानमा पनि भ्रष्टाचार भएको कारणले त्यहाँ अन्ना हजारे जन्मियो।
मेरो सबै छ 21 मिनट भयो। जे जे भनेको छ सबै छ।
अन्ना हजारे दिल्लीमा आम पार्टी केजरीवाल।
भविन दाइले भनेको पनि सबै छ। अगाडिको
यहाँ पनि सत्तारूढ पार्टीलाई भन्न चाहन्छु र विपक्षी दललाई पनि भन्न चाहन्छु, यदि भ्रष्टाचार नहटाउने हो भने यहाँ पनि अन्ना हजारे जन्मिन्छन्, अर्को आम पार्टी नेपालमा जन्मिन्छ, केजरीवाल जन्मिन्छ।
कुनबाट हो तपाईँ? कुनबाट हो? हिमशिखर तैरिन लाइक्स भइहाल्यो।
यो म नेताहरूलाई आग्रह गर्न चाहन्छु।
पेज छैन होला मेरो, लाइक छैन होला।
मान्छे किन विद्रोही हुन्छ?
मनोज अधिकारीबाट लाइक छैन होला क्या हिमशिखर।
एउटा उर्दूमा शायर छ, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं।
अरूमा सबैमा चाहिँ हिमशिखर।
एउटै अक्षर
युट्युबमा भेटिहाल्नुहुन्छ, मनोज अधिकारी सर्च गर्नुभयो भने भेटिहाल्छ।
चन्द्रबिन्दु त्यो शब्द माथि राखिदियो भने उर्दूमा त्यो खुदा ईश्वर हुन्छ, तल राखिदियो भने त्यो जुदा हुन्छ, बिछोड हुन्छ।
युट्युबमा भइहाल्छ।
यहाँ पनि त्यही भइरहेको छ।
फेसबुकमा के हाल्नु, युट्युबमा।
त्यसकारण म आदरणीय जनसमुदायहरू, मैले जुन अभियानको नेतृत्व गरेको छु यसलाई साथ सहयोगको लागि हार्दिक ऐक्यबद्धता जनाउनको लागि यहाँ उपस्थित हुनुभयो।
तर भर्खर बनाएको आइडी भएकोले गर्दा त्यति चर्चामा छैन। बिस्तारै भन्नु।
म आयोजक साथीहरू, भ्रष्टाचार विरुद्ध अभियान कर्मीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
उहाँ जानुभयो।
भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचारलाई कुचोले बढारे जस्तै बढार्न सकिन्छ।
ए यहाँ आइसक्यो।
यो अभियानमा जुटौँ, यही आह्वानका साथ फेरि पनि यहाँहरूलाई भेट्ने बाचाका साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा प्रमुख अतिथि द्वारिकलाल चौधरीज्यूलाई भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। धेरै कुरा उहाँले भनिसक्नुभयो, अब चाहिँ हामीले धेरै भन्नु पर्दैन। सो यहाँहरू सबैले साथ सपोर्ट दिनुहोला र अबको यस कार्यक्रमको समापन भएको घोषणा गरिदिनुको लागि आजका यस कार्यक्रमका सभापति ज्येष्ठ नागरिक मञ्च इटहरीका अध्यक्ष भूमि प्रसाद न्यौपानेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता चन्दा खड्का बिदा हुन चाहन्छु। नमस्कार।